नमस्कार, म बम बहादुर कठायत, मेरो घर दैलेख जिल्ला ठाडीघाट गाउँपालिका वार्ड नम्बर 4 कर्णाली प्रदेश।
कति दिनदेखि यहाँ सञ्चालन भइरहेछ हस्ताक्षर अभियान?
यो झन्डै आज 12 दिन भयो।
10-12 दिन भयो। यहाँ कतिको माहौल छ र दैनिक चलिरहेको छ?
एकदमै दैनिक चलिरहेको छ। मान्छेहरूको चाहिँ एउटा उपस्थिति एकदमै शानदार छ, उल्लेखनीय छ। र रवि दाईप्रति जुन राज्यले साधेको प्रतिशोध हो, एउटा पूर्वाग्रह हो, त्यो झल्किन्छ पनि यहाँ। जो चरम अन्याय गरेको राज्यले गरेको जुन ज्यादती हो नि, यो एकदमै छलकपटपूर्ण छ, प्रतिशोधपूर्ण छ र बलपूर्ण छ भन्ने कुरा चाहिँ जनताको हस्ताक्षरले प्रमाणित गरिसकेको छ।
हजुर हजुर हजुर,
यस मात्रै बोल्नुपर्ने मलाई कुनै पनि जरुरी ठान्दिनँ। जनताको र नागरिकको हस्ताक्षरले त्यो कुरा पुष्टि गरिसकेका छ।
स्वतःस्फूर्त रूपमा मान्छेहरू आइरहेछ।
एकदमै स्पोन्टेनियस, स्वतःस्फूर्त, कोही व्यक्ति, कोही पार्टी, कोही मुखिया र परिचालन पार्टी कोही पनि छैन।
हजुर
र हामी उहाँहरूलाई चाहिँ सुरुमा हस्ताक्षर गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूलाई भन्छौँ कि तपाईँहरूले यसको बारेमा थाहा छ, यसको औचित्य थाहा छ, यसको अर्थ थाहा छ भनेर भन्छौँ पहिला उहाँहरूलाई। प्रायः त म्याक्सिमम् मलाई लाग्छ 95% उहाँहरूलाई
के छ यसको उद्देश्य के भन्नुभएको छ, के बताउनु भएको छ?
प्रायः मान्छेले के गर्छ, के प्रश्न गर्नुहुन्छ भने यसको अर्थ के, यसको औचित्य के भनेर भन्नुहुन्छ होइन। अनि हामी उहाँलाई स्पष्ट के भन्छौँ भन्दाखेरि अब राज्यले प्रतिशोधै साँधेर सिङ्गो राज्य नै एउटा व्यक्ति, एउटा कानुनी मुद्दालाई राजनीतिक मुद्दा बनाएर, एउटा व्यक्तिले एउटा व्यक्तिगत मुद्दालाई विषय केन्द्रित बनाएर सिङ्गो राज्य नै पछि लागिसकेपछि त कसैको केही पनि दाल गल्दैन होइन त। अनि हामी उहाँलाई के भन्छ भन्दाखेरि अब यो हस्ताक्षरले राज्यलाई के हदसम्म चाहिँ दबाब चाहिँ दिन्छ र भोलि बिहान चाहिँ रविदाले न्याय नपाएको खण्डमा चाहिँ यदि हामीले अन्तर्राष्ट्रिय अदालत जानु पऱ्यो खण्डमा पनि चाहिँ एउटा बलियो प्रमाण आधार रूपमा त्यो रहन्छ नि त हस्ताक्षर। यस्ता कुराहरू चाहिँ मैले उहाँहरूलाई धेरै कन्भिन्स गर्दै म साइन गराउने गरेको छु। उहाँहरू आफै गर्नुहुन्छ, हामीले त भन्नै पर्दैन केही। त्यसको हामीले सबै व्यक्तिको उहाँहरूको डाटा हुन्छ त्यो गोप्य राख्नुपर्छ, गोप्य राख्नुपर्छ। त्यो सबै गएर पार्टी कार्यालयमा, केन्द्रीय कार्यालयमा जम्मा हुन्छ, उहाँहरू चाहिँ अभिलेख हुन्छ। र यसको टाइम फ्रेम अब पार्टीले चाहिँ झन्डै 2 महिना भनिरहेको छ, त्यो पश्चात सबै कुरा सङ्कलन हुन्छ अनि कति लाख चाहिँ सङ्कलन भयो त त्यो कुरा सबै बाहिर जानकारी हुन्छ, सबै जानकारी पाउँछ।
हजुर हजुर, अनि खटिरहनु भएको छ, दैनिक खट्नुहुन्छ?
एकदमै म डे वानदेखि नै हो, स्वतःस्फूर्त, निशर्त र निस्वार्थ।
डे वानदेखि निस्वार्थ।
हजुर हजुर, एकदम।
ए हजुर हजुर, ए कुनै स्वार्थ कुनै यहाँ त कतिपय त ठाउँमा अब हामीलाई पैसा दिएर राखेको छ बुथमा भन्ने पनि गर्नुहुन्छ नि।
त्यो सबै बरु पार्टीलाई चाहिएको खण्डमा म दिन्छु, यस्ता दुई चारवटा बुथ केन्द्र महरू खडा गर्छु होइन।
हो हो,
त्यो पैसाको लागि चाहिँ यो पार्टी बुथ केन्द्रमा हामीले काम गर्नुपर्छ। म झन्डै 6 वर्ष बाहिर बसेर खाडी बसेर आएको होइन।
अँ, हो
यस्ता बुथ केन्द्र मैले पार्टीको चाहे खण्ड पार्टीले यस्ता दुई चारवटा बुथ केन्द्र मै मेरो पैसा खडा गर्न सक्छु, मैले पैसा चाहिँदैन।
हो हो,
देश भन्नु पऱ्यो, अरू केही विधिको शासन न्याय पाउनु पऱ्यो, विधिको शासन र कानुन राज्यको स्थापना हुनु पऱ्यो, यति मात्रै हाम्रो स्वार्थ।
त्यसो भन्ने मान्छेहरू। हो हो हो, के शुभ नाम यहाँको?
मेरो नाम सुमन कार्की, काठमाडौँ 2 निर्वाचन क्षेत्र समितिको सभापति म।
सुमन कार्की। ए निर्वाचन क्षेत्र समितिको सभापति। ए हजुर हजुर, के छ यो हस्ताक्षर अभियानमा माहौल कस्तो लागि तातिर छ, के छ?
माहौल एकदमै राम्रो, सोचे भन्दा पनि धेरै राम्रो छ माहौल।
यो काठमाडौँको कुन कुन ठाउँमा चलिरहेछ अहिले, के छ त्यसको जानकारी गराइदिनुहोस् न।
काठमाडौँको यो अहिले जिल्लाभरि नै छ यो अभियान।
हजुर हजुर,
अनि जिल्लाले पालिकाहरूको सबै पालिकाहरूमा वडाहरूमा चाहिँ यो अभियान चाहिँ स्वस्फूर्त पनि छ। अनि पालिकाले वडाले आफ्नो चाहिँ प्लानिङ अनुसार, प्लानिङ अनुसार पनि छ।
ए हजुर हजुर हजुर, ए यहाँ चाहिँ खट्नुभएको कति भयो यहाँ?
म त अब यो हस्ताक्षर अभियान केन्द्रले सुरु गरेदेखि नै अब हाम्रो चाहिँ पालिकाबाट जिल्लाबाट सुरु भएबाट नै छ।
सदस्य सङ्ख्या पनि वृद्धि भएको छ कि के छ?
ज्यादै ज्यादै धेरै सदस्य सङ्ख्या सँगसँगै चाहिँ हाम्रो अब लगभग लगभग प्राय चाहिँ सदस्यता नलिनु भएकोहरूले सहजसँग सदस्यता लिनुभएको एकदमै छ, धेरै नै
हो, ए सक्रिय सदस्य लिने सङ्ख्या पनि बढिरहेछ।
धेरै नै बढेको छ।
ए के अपेक्षा पाउनु भएको छ? म त हस्ताक्षरकर्ताहरूको के अपेक्षा पाउनु भएको छ त्यस्तो?
एकदम उहाँहरूको चाहिँ अब हस्ताक्षर स्वस्फूर्त छ। उहाँ प्रत्येक चाहिँ हस्ताक्षर गर्नुहुने असल नागरिक महानुभावहरूले यो रविजीको न्याय होस्, उहाँको न्यायको लागि चाहिँ हामीले हस्ताक्षर गरेका छौँ भनेर चाहिँ विभिन्न सङ्घ संस्था पार्टीहरू देशैभरिको व्यापक चाहिँ सहभागिता छ।
यसको प्रभावकारिता कस्तो लागिरहेछ त यहाँलाई?
एकदम राम्रो, एकदम सोचनीय, एकदमै
है, वडा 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 तहमा पुगेछ होइन?
वडा वडादेखि टोल टोलदेखि तलसम्म सबैसम्म।
म हरिहर पुरासामी, कागेश्वरी बनहरा, वडा नम्बर 8, बागमती प्रदेश विभागीय सदस्य र केन्द्रीय प्रतिनिधि अहिलेको।
हजुर हजुर, अलि अलि ए हजुर हजुर, पहिला कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म त अब गोठाटार गाविसमै हो। अब पहिला त जागिरै गरिन्थ्यो, अहिले पछाडि अब रविजी आएर चाहिँ उहाँ पार्टी खोल्दाखेरि, हाम्रो सभापति रवि आएर पार्टी खोल्दाखेरि चाहिँ अब यसमा समावेश भएर सुरु गरियो।
ए कस्तो छ हस्ताक्षर अभियानको प्रभावकारिता कस्तो पाउनु भएको छ?
एकदम देशैभरि म्याक्सिमम् एकदम राम्रो प्रभावकारी परेको छ। अब यो हस्ताक्षरले चाहिँ राम्रै नै नतिजा ल्याउने स्थिति छ।
हजुर हजुर, राम्रो नतिजा ल्याउँछ है।
हजुर,
ए अपेक्षा के छ, के त्यस राम्रो अपेक्षा राख्नु भएको छ?
अपेक्षा एकदम राम्रो राखेको छ। यो अभियान साथसाथै नयाँ सदस्य, क्रियाशील सदस्य बन्नेहरूको सङ्ख्या पनि एकदम बढेको छ, म्याक्सिमम् नै बढेको छ। अब यसले पनि धेरै हाम्रो चाहिँ पार्टीलाई धेरै ठुलो अपेक्षा दिएको छ,
जनतासँग पुग्ने माध्यम बनेको छ।
माध्यम बनेको छ र चुनौतीहरू पनि छन्। हाम्रो चाहिँ यो एकदम सदस्यता बढेको, सङ्ख्या बढेको र चाहिँ तपाईँको हस्ताक्षर अभियानले गर्दाखेरि विपक्षी ठुला ठुला पार्टीहरू अत्तालिएका छन्।
रवि लामिछानेको राजनीतिक प्रतिशोध विरुद्धको यो हस्ताक्षर अभियान बच्चादेखि बालकदेखि वृद्धसम्म लागेका छन्। यहाँले देख्न सक्नुहुन्छ यो हस्ताक्षर अभियान।
मेरो नाम दिपेन्द्र कुमार श्रेष्ठ, म राष्ट्रिय स्वतन्त्र पार्टी यस 32 नम्बर वडाको सभापति।
हजुर,
आज यस 32 नम्बर वडा सभापति।
कहाँको वडा सभापति हुनुहुन्छ? के छ यहाँको सङ्गठनको अवस्था के छ?
हजुर, सङ्गठन ठिक छ, हाम्रो चलिरहेको छ होइन। हामीले तदर्थ समिति पश्चात हाम्रो महाधिवेशन अन्तर्गतको वडा समिति पनि हामीले निर्माण गरिसकेका छौँ।
हजुर हजुर,
हाम्रो अहिले राम्रो छ, अहिले ठिक छ। हाम्रो हस्ताक्षर अभियान चलिरहेछ।
अहिले हस्ताक्षर अभियान चलिरहेछ,
यो हाम्रो कोटेश्वर
कस्तो छ यसको अपेक्षा के राखेको छ जनताले?
अपेक्षा भनेको यस्तो हो, अब रवि लामिछाने हाम्रो जुन पार्टी सभापति हुनुहुन्छ उहाँलाई अन्याय भएको छ भन्ने कुरामा सबैजना एकमत हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यही सिलसिलामा हाम्रो यो निरन्तर क्रम जारी छ। जस्तै हामीले यो 32 नम्बर वडा पर्छ, यो 32 नम्बर वडाभित्र हामीले कोटेश्वर महादेव मन्दिरदेखि तिनकुनेदेखि लिएर हामीले स्थानीय स्तरमा जडीबुटी, पेप्सी कोला होइन, हाम्रो अब यो टाउन प्लानिङ होइन, यिनीहरूमा चाहिँ हामीले निरन्तर एक चरणमा सकि पनि सकिएको छ र अझै हामी निरन्तर अभियानकै क्रममा छौँ अहिले चाहिँ हाल चाहिँ।
अभियानको क्रममा यो कहिलेसम्म चल्छ के भनेको छ?
अब यसको एक्ज्याक्ट यही दिन भन्ने जनताले जुन दिनसम्म साथ दिनुहुन्छ होइन, अब यसको ठ्याक्कै एक्ज्याक्ट यही डेट भन्ने छैन, 2 महिना 3 महिना हुनसक्छ यसको लागि चाहिँ।
भिड हुने ठाउँमा यसरी गर्दाखेरि त सङ्ख्या पनि त धेरै हुन्छ नि।
भिड हुने यो जस्तै यो कोटेश्वर चोक भनेको अब तपाईँ देख्न सक्नुहुन्छ, उता सिन्धुपाल्चोक काभ्रेपलाञ्चोक होइन, रामेछाप दोलखाबाट आउनेहरू यताबाट आउनुहुन्छ। जस्तै यताबाट चाहिँ अब हामी थानकोट हुँदै आउनु यो रुट पर्यो, यता गर्खीको रुट पर्यो होइन, यता रिङ रोड भयो। यो त स्वाभाविक भिड त स्वाभाविक।
कति यो 32 नम्बर वडामा कति ठाउँमा राखेको छ बुथ?
32 नम्बर वडामा चाहिँ केन्द्रको तर्फबाट चाहिँ यही नै एउटा हो होइन, यो कोटेश्वर नै हो होइन।
हजुर
जुन रिङ रोडभित्रको पेरिफेरीमा 14 वडा मध्येमा यो एउटा बुथ हो होइन। अब अरू पनि ठाउँमा हाम्रो छ, क्रमशः छ होइन।
हजुर हजुर,
अब आवश्यकता अनुसार थप्दै जाने भन्ने कुराहरू त रहिरहन्छ त्यो त।
यो इन्डिङ गर्ने होइन, थप्दै जाने भन्ने कुरा छ।
हजुर हजुर, यो इन्डिङ भन्ने त कुरै हुँदैन, यत्रो साथ देखिरहेको
84सम्म पुग्छ कि के हो?
अब त्यो त समयले आवश्यकता जनताले माग्यो भने
सबै जनताले गरिसक्ने अवस्थासम्म रहला जस्तो छ।
त्यसमा त दुई मात्रै छैन हजुर, त्यो त अब समयको माग हो नि त। जनताले नै मागिसकेपछि त राजनीतिक पार्टी भनेको त जनताको माग जे छ त्यो अनुसार जाने न हो होइन, हामी त्योभन्दा बाहिर त जानै सक्दैनौँ होइन।
हो हो,
यस्तो उत्साहपूर्ण रूपमा चाहिँ सञ्चालन भइरहेको छ होइन। अब यो हामीले सोचेको भन्दा पनि एकदम माथिल्लो लेभलमा छ क्या सिग्नेचर क्याम्पेनिङ चाहिँ अहिले।
सङ्खडापुरको वडा 6
ए हजुर हजुर, हस्
17वटा वडा दौडिरहेको छ।
हस् हस्
धन्यवाद। हस्,
अब युवाहरू भने यसले राम्रो गरेर त फालिदिइहाल्छ नि, होइन, दखल गरेर
कोटेश्वरमा रहेको यो बुथमा हस्ताक्षर गर्ने अभियान चलिरहेको छ। सबैजनाले राम्रो भएको भन्ने कुरा गरिरहनु भएको छ। सबैजना हस्ताक्षर अभियानमा स्वतःस्फूर्त रूपमा जोडिरहेका छन्। यो व्यस्त सडक सहर, यहाँ हस्ताक्षरकर्ताहरू यहाँ स्वतःस्फूर्त रूपमा जोडिएर हस्ताक्षर गरिरहेका छन्। रवि लामिछानेको राजनीतिक प्रतिशोधको विरुद्ध हस्ताक्षर अभियान चलिरहेको यहाँ देख्न सकिन्छ। ऋषिकेश पाण्डे सर सुर्खेतबाट हुनुहुन्छ, अर्को सर पनि हुनुहुन्छ।
मेरो टोपबहादुर खत्री सुर्खेत। एकछिनमा आउँछु म, अहिले बेलुका फर्किँदा आउँछु।
जनताको हस्ताक्षर कार्यक्रम यो पिङ्गल स्थानमा आज बिहानबाट भएको छ, 5 बजेसम्म हुने कुरा यहाँ जानकारी प्राप्त भएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँका स्थानीय व्यक्तिहरू हस्ताक्षर अभियानमा लागिरहनु भएको छ। हाम्रो शेखर चन्द्र राईज्यू हुनुहुन्छ, हस्ताक्षर अभियानको लागि ऋषिकेश पाण्डे सर लागिरहनु भएको छ।
गरिरहेका छौँ।
फिल्डमै आएर सदस्य बन्नु भएको छ।
फिल्डमै आएर बन्नुभएको छ। अब यो बागमती प्रदेश भए पनि उहाँ चाहिँ लुम्बिनी प्रदेशको हुनुभएको छ। यो हामीले एउटा नयाँ पनि पना फेला पारेका छौँ अहिले।
हजुर हजुर हजुर,
मिलन भण्डारीज्यूलाई धन्यवाद।
हस् हस्।